स्वास्थ्य शिक्षा कार्यक्रम समारोहलाई अब एउटा अध्यक्षताको आसन ग्रहण गरिदिनु भन्न दर्पुक सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन समितिका सदस्य तथा जग्गादाता आदरणीय व्यक्तित्व सर मेघलाल पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ल, उहाँको औपचारिक अध्यक्षतासँगै सम्पूर्ण उपस्थितिलाई एक एक गर्दै फेरि समय लस होला, समय अलि पुग्दैन, यथास्थानमा म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। ल, एउटा महत्त्वपूर्ण मैले जानकारी गराउन खोजेको यो कार्यक्रमको आयोजनाको मुख्य उद्देश्य पनि के हो भने एउटा Kapilvastu integrated development support Nepal भन्ने एउटा संस्था रहेछ कपिलवस्तुमा। त्यसले हाम्रो पाल्पा जिल्लामा पनि तपाईँको टिबीको लागि चाहिँ सहयोग गरेर रहेछ। त्यो कार्यक्रममा मैले बुझेर सल्लाह गरेर हामीलाई सहयोग गर्ने कि नगर्ने भन्दा गर्ने भनेर हामीलाई 2 हप्ता अगाडि मात्रै यस्तो सामान आएछ, जुन सामानले तपाईँहरूलाई अब मैले यहाँबाट चेक गरेर तपाईँलाई टिबी हो कि एकपटक मालुङ्गा जानुहोस् भनेका आमा, दिदीबहिनी, दाजुभाइ, बुवाहरूलाई अब मालुङ्गा धाउन पर्दैन।
चराङ गुरुङ पारेको छ नि त्यही बस्ने। बाबु उतै छ मम्मी पनि उतै छ।
तपाईँ हामी कि सोमबार पठाउँछौँ कि बुधबार पठाउँछौँ, यहीँ जम्मा गरेर तपाईँको खकार हाम्रो पाल्पा जिल्ला स्वास्थ्य अस्पतालमा, जिल्ला अस्पतालमा हामी पठाउने व्यवस्था गरेका छौँ क्या। यो जानकारी तपाईँहरूलाई दिनलाई हो खास मैले अझै फोकस गर्न खोजेको है,
आमाको म गरिदिने
बुझ्नुहुन्छ? अब तपाईँहरूले खोकी लाग्यो अथवा टिबीको शङ्का लाग्यो भनेर मालुमै धाउन परेन, तपाईँ हामीसँग आइदिनुहोस्। तपाईँलाई मात्रै नभएर तपाईँको छरछिमेकमा त्यस्तो शङ्का लाग्यो भने पनि अहिले हामी छलफल गर्छौँ, कसरी सर्छ, के कारणले लाग्छ होइन, किन लाग्छ, कसरी सर्छ, अनि त्यसका चिन्ह लक्षणहरू के के हुन्, के भयो भने टिबी भयो कि भनेर सोच्ने भन्ने जस्ता कुराहरू अहिले छलफलमा आउँछ।
यता बोल्छ यता यता पार्छ।
त्यो कसैलाई भयो भने हामी तपाईँ हामीलाई मात्रै नभएर वल्तिर पोल्तिर छरछिमेकीलाई पनि भयो भने ए अब चाहिँ त्यहाँ स्वास्थ्य इकाइमा गएपछि हामी के अरे त्यहीँबाट चाहिँ तपाईँले खकार दिएपछि खकार सरहरूले पठाउनुहुन्छ अनि रिपोर्ट आउँछ तपाईँलाई के भएको, टाढा जान पर्दैन नि, मालुङ्गा जानु पनि पर्दैन भन्ने किसिमको सबैलाई सन्देश चाहिँ फैलाइदिनु होला, हुन्छ?
आँखाले
ल ल, अब विषयवस्तु त्यही हो, तपाईँहरूलाई धेरै बेर राख्दिनँ मैले अघि पनि भने 5-6 वटा कुरा मात्रै गर्छु। क्षयरोगको परिचय भनेको क्षयरोग टिबी भनेर सजिलो बुझ्नुहुन्छ होला। टिबी भनेको के हो, अनि टिबीको कारण के हो, अनि टिबी हुनलाई चाहिँ जोखिमका तत्त्वहरू भनेको के के कुराले प्रभाव पार्छ भन्ने कुरा छलफल गर्छौँ। त्यसपछि टिबी एकअर्काबाट, एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ भन्ने छलफल गर्छौँ। त्यसपछि क्षयरोग टिबीको चिन्ह लक्षणहरू के के हुन्छन् भन्ने कुरा चाहिँ छलफल गर्छौँ। त्यसपछि गएर यसबाट बच्ने उपाय, त्यसपछि उपचार, अनि त्यसका खतराहरू के के हुन् भन्ने यति 5-7 वटा कुराहरू छन्। लगभग सर र म एक्लै बोलेँ भने 35 मिनटमा भ्याइन्छ। तपाईँहरूले अलिअलि सोध्नुभयो भने 1 घन्टा 1.25 घन्टा जति समय लिएला है। मेरो फेरि एउटा बानी नराम्रो छ, एक्लै बोल्दैन क्या, सोध्न मन लाग्छ होला।
मेरो भयो होला नि।
टिबी भनेको के होला कतिले बुझ्नु भएको छ? ल युवराज दाई भनिदिनुहोस् क्यामेरासँग। हामी पढ्ने बेलामा त्यस्तो हुन्थ्यो, अझ अलिक एडभान्स टिभीहरू आए, हेर्ने टिभी, यताबाट हेरे पनि राम्रो देखिने, यताबाट हेरे पनि भने एलसिडी एलइडी भन्ने आए। पहिला पहिला हामीले पढ्दै गर्दाखेरि ब्ल्याक एन्ड व्हाइट र रङ। अनि टिबी चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्छ हो। टिबीका कीटाणु एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने बित्तिकै रोग लाग्छ भन्ने चाहिँ होइन। हृष्टपुष्ट बलियो बाङ्गो मान्छे छ भने कहिलेकाहीँ झ्याप्प टिबी नदेखिन पनि सक्छ। किन भन्दा टिबीको कीटाणुलाई शरीरको बलले जित्यो भने कहिलेकाहीँ लुप्त लेटेन्ट टिबी भन्छ, त्यसलाई लुकेर बस्न पनि सक्छ। त्यही भएर हामीमध्ये पनि पक्कै कीटाणु छ। नेपालको परिप्रेक्ष्यमा 90% मान्छेलाई त्यही लुप्त भएर बसेको टिबी छ भन्छ।
नानीले गर्ने होला नि।
भनेपछि हामीसित सबैसित छ कि चाहिँ मान्छे मैले
90%
90%लाई
भनेपछि त लगभग
लगभग छ। लेटेन्ट टिबी भने मैले त्यही हो, तपाईँसँग हामीसँग कीटाणु छ तर त्यो रोग चाहिँ देखिया, त्यसले रोग बनाइसकेको छैन हाम्रो शरीरमा।
तर सक्रिय हुन सकेन।
त्यस्तो अवस्थामा नेपालीहरू 90% हुन्छ भन्छ। भनेपछि हामी पनि छ मलाई के चोखो चोखो छ मलाई
हिमालयतिर नभए मात्रै दाइ।
नभए त्यही त त्यस्तो भन्छ। त्यसले गर्दा के रहेछ भनेर फेरि थाहा पुरपुरा हात नलाउनु होला। यो हाम्रो शरीरले होइन नजाँचिकन भन्दा पनि तपाईँको जाँचे पनि थाहा
नजाची थाहा त भयो नि।
मलाई त त्यस्तै हुन्छ नि झन्।
नहुने अवस्थामा रहेको हुन्छ। भनेको तपाईँको शरीरले दबाएर राख्यो, हाम्रो शरीरले त्यसलाई जितेर राखेको छ नि त, त्यही भएर त्यतातिर नसोच्नु होला है।
औषध त थियो टिभी महा गइसक्यो भन झन् अर्को फसायो। झन् रोग ल्याउँछ। ल्याउँदै आइरहेछ भन्नुपर्ने।
र अर्को कुरा, टिबी एक व्यक्तिबाट अर्को व्यक्तिमा त सर्छ नै।
मामी कसले बाँकी मामी नै ज्ञान साथी मात्रै।
तपाईँहरूले कतिले खानुहुन्छ दुध नपकाइकन? काँचो दुध खाए बलियो भइन्छ भन्ने चलन छ नि गाउँतिर, छ? अचार कसैले खानुहुन्छ?
अचार छैन, छैन अचारको चलन।
राम्रो, सबैलाई एकचोटि ताली बजाए। किन भन्दा थाहा थिएन होला तपाईँहरूलाई, अब जान्नुपर्छ।
पल्लै पल्लै हो अचार छ।
खुवाउँदै केटाकेटीलाई पनि काँचो दुध खुवायो भने बलिया हुन्छ भन्दै अचार त होइन, खुवाइन्न खुवाइन्न तताएर।
टिबी यदि गाईबस्तु अथवा गाईमा, गाईको दुध खाने गाई अथवा भैँसीमा यदि टिबी रोग थियो अथवा छ भने हामीले राम्रोसँग नपकाएको दुध खाइयो भने पनि टिबी सर्छ भन्छ। त्यसलाई बोभाइन टिबी भन्छ। यति धेरै बुझ्न त पर्दैन, तर हामीले पकाएर चाहिँ खानुपर्छ है। खानु भएको रहेछ, खुसी लाग्यो। पहिला पहिला चलन थियो कि काँचा दुध, उहाँ चाहिँ हजुरबाबाले दुध दुहेर ल्याउँदै त नातिले लगेर उहाँ गिलासमा भरेर खाने चलन।
नाति नै मफेल फाइटिङ कान्छ सर।
त्यही त, त्यो बलियो बनाउनु भनेर
बलियो बनाउनु खुवाउँथे, अचार खुवाउनु तताएरै खुवाउँछ।
दुहुँदै 10 गिलासमा फिनासित खाइदिन्छ, टन्न खाने
गिलास लिएर बस्थे।
नाकमा हो नि त रुगा लाग्ने।
नाकमा पनि हो के सर, सबै छाती आँखा टाउको सबै दुख्छ।
सुन्नुहोस् न, भन्दैछु, आउँछ पालो नातिनु। त्यो छातीतिर सर्यो भने त्यो रुगा होइन के, फेरि निमोनिया हो, श्वास प्रश्वासको इन्फेक्सन हो।
दुख्छ के शरीर कर कर
अनि ग्यास्ट्रिक त पेटैमा हुन्छ नि, टाउकोमा त हुँदैन, हुन्छ र? हुँदैन। त्यो मैले तपाईँहरूलाई बुझाउन खोजेको के हो भने
नखाउ।
टिबी केमा लाग्छ? ल, छातीमा लाग्छ, अरू घाँटीमा लाग्छ, अरू ल भन्नुहोस् भन्नुहोस्, मुटुमा लाग्छ।
ए मुटुमा लाग्छ, त्यही त होला नि।
मैले भनौँ सजिलो छ, सरले पनि भन्नु सजिलो छ। तपाईँको टिबी यो नङ र कपालमा बाहेक सबै ठाउँमा लाग्छ, बुझ्नुभयो? त्यसरी सजिलो हो कि कपालमा टिबी हुँदैन अरे, अनि नङमा टिबीको कीटाणुले इन्फेक्सन गर्न सक्दैन अरे, चुल्ठोमा, रौँमा के, रौँमा भन्छ नि हजुर, रौँमा, रौँ र नङमा बाहेक सबै ठाउँमा टिबी हुन सक्छ है।
कपालमा भन्दा यो चुल्ठोमा मात्र हो त। नङमा पनि त हुन सक्छ नि।
हुँदैन,
यो छाला छालामा हुने हो कि
यो छाला
छालामा हुन सक्यो, फेरि त्यो नङमा भएन।
यो नङमा भएन।
छाला र नङ बाहेक तपाईँको हड्डीको टिबी हुन सक्छ, छालाको टिबी हुन सक्छ, आन्द्रामा टिबी हुन सक्छ, सबै ठाउँमा।
नङ त छालाले त सफा
बुवा बस्नु हो। तर नेपालको तथ्याङ्कमा सबैभन्दा धेरै 75% भनेको फोक्सोको टिबी देखिया छ अरे है। नेपालमा सबैभन्दा धेरै चाहिँ 75% तपाईँको फोक्सोको टिबी देखिया छ हो।
यो फौसोको टिभी हुँदा के हुन्छ? कुन आउँछ?
त्यसको अहिले आउँछ आमा, एकैछिन पर्खनुहोस्, त्यो स्टेप
होइन सर, पहिले पहिले त यो चुरोट बिडी खैनी यस्ता यस्ता खानेलाई लाग्छ, त्यस्तो टिबी रोगहरूले।
त्यो पनि पालो आउँछ। किन भन्दा यहाँ
अब हामीले त अचाल केही खाइन्नौँ कि हो र खालि रोगै रोग लाग्ने।
यो मैले अघि एउटा कुरा जोखिमका तत्त्वहरूको बारेमा आउँछ त्यो छलफल एकैछिन। त्योभन्दा अगाडि मैले यो परिचय भनेको क्षयरोगको परिचयभित्रै छौँ, त्यसलाई पनि अहिले अलिक प्रष्ट होला। र एउटा कुरा तपाईँहरूलाई मैले भन्न बिर्सेको, टिबी रोग प्राचीनकाल भनेको हाम्रा जिजुबाजे बाका पालादेखि अहिलेसम्म सर्दै सर्दै अहिलेसम्म पनि आइरहेछ है। कुनै कुनै रोगहरू पहिला थिए अहिले छैनन्। जस्तो झन्डै 20 लाख जति मान्छेहरू क्षयरोगकै कारणले मर्दा रहेछन्। हेर्नुहोस् न, 20 लाख मध्ये हाम्रा नेपाली पनि छन् विश्वमा है, अनि नेपालमा पनि छ, नेपालमा पनि छ।
नेपालको छुट्टै तथ्याङ्क त छैन।
नेपालमा प्रत्येक वर्ष 40,000 नयाँ टिबीको बिरामी पत्ता लाग्छ अरे, प्रत्येक वर्ष 44,000। तीमध्ये 5 देखि 7 हजार प्रत्येक वर्ष टिबीकै कारणले मर्दो रहेछन्, जो तीमध्ये हाम्रो हितबहादुर पनि गनिन्छन् त्यसमा होइन। हितबहादुर टिबीलै मरेका हुन् नि त। त्यस्तै अब दर्पुकमा त मैले सुनेअनुसार उहाँको श्रीमती पनि त्यही टिबीले मरेको अरे।
टिभी ल्याऊ, टिभी ल्याऊ, गीत बाबुको दुलै।
अब धेरै धेरै बित्नु भएको छ टिबीकै कारणले, धेरै बित्नु भएको रहेछ।
अनि यहाँ छ नि त बुढो टिभी होइन र।
त्यसपछि यो टिबीलाई अहिले तपाईँहरूलाई थाहा छ नि, टिबीको औषधि त किन्नै पर्दैन नेपालमा, सबैलाई थाहा छ, त्यसलाई भन्नुपर्छ पर्दैन। त्यसको यो यसको लागि यहाँ मेरो यो मैले नेटमा हेरेको अलिक पुरानो डाटा रहेछ। नेपाल अधिराज्यभरिमा डट्स भनेको उहाँले भनेको डट्स क्लिनिकमा गएर औषधि के भन्छ भने टिबीको प्रत्यक्ष स्वास्थ्य कर्मीको निगरानीमा औषधि खाने सिस्टम हो, direct observation treatment short course भन्छ। त्यति तपाईँहरूले त्यो बुझ्न परेन। त्यस्तो टिबीको औषधि खुवाउने सेन्टर नेपाल अधिराज्यभरिमा चाहिँ 4321वटा रहेछ। यो भनेको अलि पहिल्यैको डाटा हो, हाम्रो इकाइ पनि थपियो भनेपछि कम्तीमा 4321 भन्दा माथि नै छ यो अहिलेको डाटा है।
यसलाई त्यति गहिरिएर जान परेन।
चप्पल मेरा चप्पल
भनेपछि विश्वमा 80 लाख प्रत्येक वर्ष थपिन्छन्, 20 लाख मर्छन्। नेपालमा 40,000 जना चाहिँ नयाँ टिबीका बिरामी फेला पर्छन् प्रत्येक वर्षमा। तीमध्ये 5 देखि 7 हजार मर्छन्। भनेको त धेरै मर्दो रहेछ नि टिबीले है। अब हामी यसबारे सचेत हुन पर्यो। बुझ्नुहुन्छ? अहिलेसम्म बुझिया छ? ल है, नबुझे सोध्नुहोस् है। केही कुरा अलिकति दोधार भएको कुराहरू फ्याट्ट सोधिहाल्नु होला।
सोध्नु साँच्चै हो।
तपाईँहरूलाई मैले एउटा कुरा अस्ति नै सुनाएको थिएँ, बिर्सनु भयो कि? जीवाणु अथवा कीटाणु कसरी बुझ्नुहुन्छ? एउटा सामान्य कीटाणु हुन्छ जसले चाहिँ हाम्रो शरीरमा इन्फेक्सन, मैले अघि नै भने तपाईँको नङ र मासु के अरे नङ र कपालमा बाहेक जुन ठाउँमा त्यसको सङ्क्रमण हुन्छ त्यही ठाउँको टिबी बनाउँछ। छालाको टिबी, मुटु के अरे अघि भन्नुभएको थियो मुटु, कलेजो, जहाँको पनि टिबी हुनसक्छ। त्यो कीटाणुको नाम तपाईँहरूले नजाने पनि हुन्छ, सुन्नुहुन्छ भने माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने एउटा ब्याक्टेरिया हुन्छ, त्यसको कारणले गर्दा लाग्छ। त्यो कसरी सर्छ त भन्दा सर्ने तरिका पनि हामी यसैमा छलफल गर्छौँ। तपाईँहरूलाई मैले अस्ति नै फेरि पहिल्यैको कुरा दोहोऱ्याउँछु। बिरामी मान्छे, रुगाखोकी लागेको मान्छेलाई आछ्यौँ गर्दा के गर्ने भनेको थिएँ मैले? मुख छोप्ने, रुमाल भेटा रुमाल नभए धोतीका छेउले भए पनि छोप्ने, होइन?
धोती छेउले।
हो, सबैभन्दा बढी टिबी सर्ने माध्यम भनेको आछ्यौँ खोकी नै हो।
अर्कालाई नसा।
जस्तो कोही टिबी भएको मान्छे, फेरि एउटा कुरा तपाईँहरूलाई भनिदिइहाल्छु है, कोही बिरामीले औषधि, टिबीको औषधि खाइरहेछ भने त्यो बिरामीले आछ्यौँ गर्दा मेरा बाबै भने उसको नजिकै जान नपर्ने चाहिँ होइन। हाम्रो अभ्यास के छ? खोकिरहेछ 3 महिना 6 महिना खोकिया छ, खोकिया, ए यसलाई त टिबी भयो चाहिँ यसको नजिक बस्न हुन्न भन्छौँ नि हामी। त्यो किन गरेको? हामी बच्न हो नि। तर टिबीको कुनै पनि मान्छेलाई टिबी भएर टिबीको औषधि खाएको 48 घन्टापछि त्यसबाट त्यो रोगीबाट निस्कने कीटाणुले अर्को व्यक्तिलाई रोग लाउन सक्दैन भन्छ। भनेपछि बेसरी डराउनु पर्ने, त्यो के अरे उतातिर फर्कनै नहुने। पहिला पहिला परिखानामा चलन थियो अरे नि त, त्यो के अरे उसको उसले त खाएको थाल चाहिँ लौराले घुच्याट्ने उ गर्ने गर्ने के होइन, त्यति विधि चाहिँ गर्न चाहिँ नपर्दो रहेछ।
गोरी माग्न आउँदा पनि बाटामा
बाटा बस त्यहीँ ल्याएर माथिहरू यस्तो छोइन्छ कि भनेर दिने
लगेर दिए उहीँ बाटामा।
हो। सबैभन्दा महत्त्वपूर्ण यो सर्ने माध्यम भनेको हाम्रो थुक्क छिटा हाच्छिउँ, यसलाई अङ्ग्रेजीमा ड्रपलेट इन्फेक्सन भन्छ। हाच्छिउँ गर्दा खोक्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। यतिकाजना हुनुहुन्छ, मलाई टिबी छ तर मैले उपचार गरेको छैन, मैले यहाँ हाच्छिउँ गरिदिएँ, खाँक गरिदिएँ, हावाबाट तपाईँसँग पुग्यो, भित्र शरीरमा गयो भने तपाईँ हृष्टपुष्ट बलियो हुँदासम्म त त्यसले आक्रमण नगर्ला, तर आफ्नो शरीर रोगसँग लड्ने शक्ति बिस्तारै घट्दै गएपछि त्यसको मात्रा बढ्दै गएपछि रोग बनाउँछ अनि बल्ल तपाईँलाई रोग लाग्ने। र अर्को कुरा भने मैले सर्ने माध्यममा अघि दुध त पकाएर मात्रै, राम्रोसँग पकाएर मात्रै खानुहोस् भनेको, जस्तो कुनै पनि जीवजन्तुहरूमा त्यस्तो खालको रोग छ भने काँचै दुध खाँदाखेरि बलियो हुन्छु भन्दा निर्बलियो हुन पनि सकिन्छ, रोगी हुन पनि सकिन्छ, त्यसरी पनि सर्ने।
असल काँचो दुध झ्याप्पै खान्न।
ठिकै छ, त्यो कुरा आइसक्यो। ल अब सर्ने माध्यम सर्ने तरिका त्यही नै हो, कारण पनि बुझ्नुभयो। केही छ नबुझेको? नबुझे भन्नुहोस् है। अब अघि विष्णु भट्टराईजीले भन्नुभएको कुरा आयो। ल, चुरोट खाने मान्छेलाई, सुर्ती खाने मान्छेलाई, रक्सी खाने मान्छेलाई बढी लाग्छ भन्छन्, हामीले केही नखाँदा पनि किन लाग्छ भन्ने नि होइन, त्यसको कारण छ। यसलाई हामीले स्वास्थ्यको भाषामा जोखिमपूर्ण व्यवहार भन्छौँ। जोखिमपूर्ण व्यवहार भनेको कसरी बुझ्नुहोस् भन्दा, तपाईँ पिँढीमा बसिरहनु भएको छ, तपाईँको छोरा, भाइ छोरा अथवा श्रीमान कोही रुखको घाँस काट्न चाहिँ रुखमा चढ्नु भएको छ। अब तपाईँ हिसाब गर्नुहोस्, लोट्ने सम्भावना कसको बढी हुन्छ? रुखा चढ्नेको हुन्छ नि, बस्नेको त के सम्भावना हुन्छ?
भुइँमा बस्नेको हुन्छ, त्यहाँको नहुने हो।
हुँदैन। किन?
हेर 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 अलि राम्ररी चढ।
उसले घाँस काटिरहेको छ भुइँ।
बिरुवा रोप्नु पर्यो, पहिरो जाने भयो भनेर हामीले बाँसका गाँजहरू, बाँसका के अरे अरू रुखहरू छेउछेउमा रोप्ने बित्तिकै त्यता पहिरै नजाने त होइन होला नि, जान्छ नि त अलिअलि, होइन? त्यस्तै हो, तपाईँको केही पनि खान्न के अरे भनेर थुपुक्क बसेर रोगै नलाग्ने त होइन नि त, लाग्छ। त्यो कसरी लाग्छ भन्दा तिनै रोगीको सम्पर्कमा तपाईँहरू आउनुभयो भने त्यसपछि तपाईँको रोगसँग लड्ने शक्ति जुन क्षमता छ त्यो कमजोर भएपछि त लायो रोग। मैले चुरोट खाएको थिइनँ, रक्सी खाएको थिइनँ, किन लायो भनेर के लायो, लगाइहाल्यो रोग। त्यही भएर अब हामी यो स्वास्थ्य क्षयरोगको बारेमा हामीले कुरा गर्दा, टिबीकै हकमा कुरा गर्दाखेरि हामीले लगाएर बुवा कताबाट बस्नुहोस् यता राधिका दिदी, घरको आँगन खुल्ला छ, खुल्ला छ होइन। यो व्यवहारको कुरा गर्दा जो एउटा गुजुमुच्च परेको बस्ती हुन्छ नि, कहीँ त्यस्तो देख्नु भएको छ? एकदम बजारतिर, अनि त्यसपछि बजारमा पनि यो सुकुम्बासी एरिया कोही जानु भएको छ?
बजारतिर त छ नि सर, कहाँ देख्नु पर्ने।
सुकुम्बासीमा कस्तो हुन्छ, एउटाको आँगन अर्कोसित अर्कोसित जोडेको, जस्तो गुजुमुच्च भएको बस्तीमा बस्दा पनि यो क्षयरोग लाग्ने सम्भावना बढी हुन्छ।
के पऱ्यो र उसमा गरिदिनु।
किन होला? केही आइडिया तपाईँहरूलाई?
आइडिया त अब यहाँ मैले केही नखाने कुरा चुरोट
लक्षणको कुरा गर्दा चिन्ह के के लक्षण, के के चिन्ह होला? एउटा भनाइ थियो पहिला पहिला, अचल पनि भनिन्छ भन्न, 3 हप्ते खोकी क्षयरोगको हो कि भन्ने एउटा भनाइ थियो कि पहिला पहिला हामी त्यही भन्थ्यौँ।
पूजाला
भनेको बुझ्नुहुन्छ? 3 हप्ते खोकी क्षयरोगको हो कि भनेर जाँच्न जानु पर्यो अरे। भनेको कसैलाई 3 हप्ताभन्दा लामो समय अथवा 3 हप्तादेखि लगातार खोकी लागिरहेछ भने त्यो क्षयरोग हुनसक्छ, टिबी हुनसक्छ होइन।
हेरेर आन्छ बाहिर भएले बाहिर ढोकामा छ कि ढोकामाथि छ, जाऊ ल्याइदिनु।
सजिलो भाषा टिबी भन्न सजिलो होला, टिबी हुनसक्छ। त्यसपछि टिबी हुँदाखेरि अरू के के हुन्छ होला ल भन्नुहोस् त। अघि आएको थियो कि कुरा,
एलर्जी पनि खोकी लाग्छ सर।
खोकी त लाग्छ एलर्जी,
पोहोर मलाई ज्यादा डक्टर खाँसिया छु खाँसिया छु, पानी खाए सन्चो हुन्छ नभए।
टिबी चाहिँ हो कि भनेर डराउनु भयो।
ए मलाई त टिबी लाग्यो, टिबी लाग्यो भने हजुरले जोखिराम दिएको नि।